ल आज चाहिँ हामी आमा छोरा बेसार तयारी गर्दैछौँ। यहाँ आमा केलाउँदै हुनुहुन्छ, आमाले तयारी गर्दै हुनुहुन्छ, म चाहिँ कुट्दैछु।
पोटी पुचलाई
पहिले सुरुमा चाहिँ यस्तो हुन्छ,
चाना पार्नु पर्छ
त्यसपछि यसरी भिजाएर अनि यसरी धोएर चाहिँ आमाले यसरी काट्दै हुनुहुन्छ।
धोएर
यसरी काटेपछि है, यसरी काटेपछि चाहिँ
कुट्नु
यस्तो हुन्छ। यस्तो भइसकेपछि यसमा लाएर कुट्ने। मैले कुट्दै गरेको पनि हो, आमाले यति कुटिसक्नु भएछ, अब चाहिँ म कुट्ने है। ल अब आजको हाम्रो काम यही हो, बेसार तयारी गर्दैछौँ होइन आमा?
होला नि।
खै त हाई भनिदिनु न है, यसरी हाई भनिदिनु त।
किन यसरी?
हो हाई भनिदिनु। अब चाहिँ हामी आमा छोरा चाहिँ बेसार है, हामीले चाहिँ घरैसी भनौँ न खानामा जहिले पनि प्रयोगमा ल्याउँदै आएको बेसार कसरी तयार गरिन्छ भन्ने कुरा चाहिँ आज यो भिडियो हेरेर चाहिँ सबैजनाले थाहा पाउनुहुनेछ। म पनि काम गर्दै जान्छु, सबैजनाले हेरिदिनु होला। अमर राई युट्युब च्यानल सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। ल ओके, अब म पनि काम गर्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला।
आयो मुरी र
हावा त हिजोबाट धेरै नै चलेको छ। ठिक्क हाल्ने हो,
ठिक्क ठिक्क तोर तोरै कुटिँदैन नि। त्यसो मसिनो च्यात्यो भए चाहिँ चिप्ट्यो बोचुइतुङै खोसेर दिउँ त पाटा काटा
मसिनो पार्ने?
अलिक मसिनो निकै चुस्पा चोरी मागे।
ए म त मसिनो पारिहाल्छु नि, यत्रो यस्तो ज्यान छ अनि यस्तो ज्यानले अनि खतरा कुट्छु नि म।
सिन्धीमा गएर जुनी भ्यार्दै
हिजोबाट चाहिँ हावा एकदम चलाएको छ। अब म चाहिँ माथि डाँडातिर पनि अर्को ठाउँतिर निस्केको छुइनँ, हावाले उडाउँछ भनेर, हावाले उडाउँछ कि भनेर गोजीतिर ढुङ्गा पनि बोकेर हिँडेको छु, अलिक गरौँ हुन्छ भनेर। अब अहिले त उडाउँदै उडाउँदैन, यत्रो फलाम पक्रेर चाहिँ म यहाँ कुटिरहेको छु, यसले नै गरौँ भइहाल्छु। यो बेसार चाहिँ फेरि हाम्रो घरमै फलेको होइन मम्मी? घरमै फलेको बेसार है यो चाहिँ, घरमै फलेको बेसार,
फलाएको
फलाएको बेसार तयारी गरेर काठमाडौँ
आफ्नै बारीमा
लानुपर्ने होइन मम्मी?
होला।
काठमाडौँ लाने हो। झ्याप्प पोहोर पनि यसरी कुटेर लगेको, गत साल यसरी कुटेर लगेको बेसार एक वर्ष पुग्यो, अस्ति भर्खर मात्रै सकियो। बेसार
बेसार महँगो खदिम फेरि
एकदम महँगो छ काठमाडौँमा, बेसार एकदम महँगो छ। अब यस्तै हो गाउँमा भनेको चाहिँ अब काम एकदम हुन्छ, कहिले के गर्ने कहिले के गर्ने।
गेक्सो भयो भर्खर
पाउको 120 कि कति हो
राम्रो पाउडे के हो पकुरो
पाउमा, यति हुन्छ नि, यति हुन्छ नि पाउमा।
यति अब 100 रुपियाँ कुरो
नि सब।
तर मका यी आफूले ऊ कुटेको जस्तो हुँदैन, मकैको पिठो मैदाहरू मिसाउँछन् अरे हौ।
उताको त लाग्दै लाग्दैन, यहाँको त्यो पोहोर हामीले कुटेर लगेको चाहिँ यति लाउँदाखेरि पनि लाग्ने, उहाँको चाहिँ यति आधी चम्ची लाउँदा पनि लाग्दैन त्यस्तो।
अनि मकैको पिठो चामलको पिठो मिसाएर बेच्छन् अरे त नि।
मैदाहरू हाल्छ नि,
फेरि एम बेसार बिनाको खाना पनि चोखो लाग्छ अरे, एकदम राम्रो पनि पार्छ यसले।
टेस्ट हुन्छ नि त, औषधि हो नि त यो त। म त चल्लाहरू बिरामी हुँदाखेरि यही घोलेर दिने हो।
अँ नि,
अनि यो भयो, अनि प्याज काटेर दिने, औषधि हुन्छ नि त यही।
बेसार र तेल मुरीलाई मान्छेलाई रुगा मर्की लाग्दा पनि यही उसिनेर खाने,
बेसार पानी नै हो नि त उमालेर खाने भनेको। धेरै यो औषधि पनि हुने हो कि यो। अब हेर्दाखेरि अब
बेसार नाथे भनिन्छ
तरकारी पनि राम्रो देखाउने, त्यो माथि औषधि हो। हरेक कुराहरू अब गाउँमा फलेको कुराहरू सबै कुराहरू औषधि नै हुन्छ नि, जडीबुटी नै हुन्छ नि। सहर बजारको अब के राम्रो हुन्छ र अहिले अब सबै कुराहरू अब युरिया मल मिसाएको हुन्छ तरकारीहरूमा पनि, राम्रो हुँदैन। अब त्यस्तै खाएर
मान्छेको रोग।
बसेर त रोग उत्पत्ति हुन्छ त। ल यति मसिनो पारेँ मैले चाहिँ, ए यति मसिनो भयो।
अँ छिटो सुयो कि।
अब यसलाई चाहिँ फेरि सुकाउने अनि फेरि कुट्ने है।
अँ हो, चलाउँदै सुकाउँदै त्यहाँदेखि उसको भुस निकाल्नुपर्छ के, त्यहाँदेखि सुकाएर पिस्नु लाने मिलमा।
यसको भुस अझ भुस पनि निस्किन्छ।
अनि यहाँ भुस लु नि लाने बेर्दा नि।
ए यसको ऊ चाहिँ बोक्रा।
अँ
ए भनेपछि अझै पनि यसको चाहिँ धेरै काम रहेछ।
भयो नि थुप्रो।
ल गाई चाहिँ अब हामी चाहिँ अब अर्को दोस्रो यसलाई पुरा तयारी गरेको भिडियो पनि बनाउने भयौँ है आमा छोराले। अब अहिले चाहिँ अब यो पहिलो चरणको यो भिडियो भयो, यो पहिलो चरणको काम भयो। अब दोस्रो चरणमा पुरै तयारी भएको भिडियो पनि हाम्रो आउनेछ आमा छोराको, हेर्न नबिर्सिनु होला। म भिडियो अपलोड गरिरहनेछु। यस्तै यस्तै कामहरू, अर्ग्यानिक कामहरू गरेको कुराहरू मेरो युट्युब च्यानलमा आइरहेको हुन्छ। जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले एक लाइक एक सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानललाई। योभन्दा अगाडि मैले काठमाडौँमा बस्दाखेरि कुच्चो बनाएको भिडियो हालेको थिएँ। राम्रो सबैजनाले राम्रो गरिदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। भनेपछि मान्छेहरूलाई अर्ग्यानिक कुराहरू मन पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाउँदै यसरी अर्ग्यानिक भिडियोहरू बनाउँदै म हिँडिरहेको छु। अमर राई 2893 युट्युब च्यानललाई चाहिँ हजुरहरूले जहाँ जस्तो फर you पेजहरूमा भेट्नु भए पनि सब्सक्राइब गरिदिनु होला है। म यस्तै अर्ग्यानिक भिडियोहरू लिएर आउनेछु। हिजो भर्खर मात्रै मैले मेरो घर मेरो गाउँको भिडियो पनि मैले अपलोड गरेको थिएँ। धेरै राम्रो सबैजनाले भनिदिनु भएको छ। Thank you so much सबैजनालाई, जतिजनाले जहाँ जहाँबाट हेर्नुभएको छ। सानी कुचो पनि पातुम भिडियो पिक्तुम बक्ता धेरैजना पनि दक्तामे क्या एकसँग मेगरे मेम कुचो चुक्तुङमे भिडियो पिक्तुम बक्ता धेरैजना पनि कोटामे दक्तामे एखा एखम चिजहरू दक्तिमे कि आनाम पेली एकछिन मुरिमी
अँ
ल यो चाहिँ कुटेर तयारी भएको बेसार हो। तयारी भन्दाखेरि पनि सुकाउनको लागि, तयारी त अब बाँकी नै छ। यसमा कुटेको हो, यो चाहिँ कुट्न बाँकी हो। ल अब म कुटेर पनि देखाइदिन्छु है।
हो। सायद नेसो सिङलुङ चक्चो।
ल यो चाहिँ कुट्नलाई हाल्दैछु म। अब सायद यो अन्तिम हुनसक्छ है।
नै सब किङमा
यति चलाई नि मेखादाङ। ल यसरी चाहिँ
तिन चार कुराना घुलु होला।
निस्किन्छ होला, एक पाती जति निस्किन्छ होला नि।
खै
ल यसरी है आजको हाम्रो चाहिँ आमा छोराको काम चाहिँ यस्तो भयो। अझै पनि मम्मीले बाँकी बेसारहरू चाहिँ धुँदै हुनुहुन्छ। अब यसलाई पनि त्यही तरिकाले काटेर यसै गरी चाहिँ फेरि हामीले कुटेर सुकाउने हो। र यो चाहिँ हामीले सुकाउनको
मिलमा लानुपर्छ।
लागि मात्रै हामीले यो सुक्न छिटो होस् सुकाउँदा भनेर तयारी गर्दैछौँ। अब यसलाई सुकाएर अन्तिममा बेसार तयारी गर्न चाहिँ अझै पनि काम बाँकी नै छ। पछि अर्को भिडियो हामीले बेसार तयार गरेको भिडियो पनि हामी ल्याउनेछौँ, होइन आमा? ल बाई बाई गरिदिनु यता।
Bye bye bye.
ल ल आमालाई।